सम्माननीय सभामुख महोदय, नेपाल सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा हामी छलफल गरिरहेका छौँ। नीति तथा कार्यक्रममा मेरो पूर्ण समर्थन रहेको छ। यो नीति तथा कार्यक्रमले सामाजिक रूपान्तरण, सुशासन, सामाजिक न्याय र खुसी नेपाली समृद्ध नेपालको आकांक्षा पुरा गर्न विभिन्न कार्यक्रमहरू सम्बोधन गरेको देखिन्छ। र जेनजी पुस्तालाई उद्यमशीलतासँग आबद्ध गर्न स्टार्टअप कार्यक्रम सुरु गर्ने नीति अवलम्बन गर्ने भनिएको छ, जसबाट मुलुकमै रोजगारीको अवस्था सिर्जना हुनेछ। सार्वजनिक सेवालाई फेसियल सेवा बनाउने उद्घोष गरिएको छ, जसबाट विद्युतीय शासनको अवधारणा संस्थागत गर्ने आधार तयार हुनेछ। एकीकृत परियोजना बैङ्क प्रणाली लागू गर्ने भनिएको छ, जसबाट सङ्घीय शासन प्रणालीलाई सुदृढ एउटा एवं संस्थागत गर्ने महत्त्वपूर्ण आधार तयार गरेको छ। सभामुख महोदय, यस नीति तथा कार्यक्रममा वैकल्पिक वित्त कोष स्थापना, सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना, भूमि बैङ्क एवं राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रम जस्ता नवीनतम अवधारणालाई यस नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा समेटिएका तर भरपर्दो समाधान नदेखिएका र नीति तथा कार्यक्रममा छुटेका विषयहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सुरुमा नीति तथा कार्यक्रममा सम्बोधन भएका तर आशा जगाउन नसकेको कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासहरूलाई जग्गा वितरण गरिने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। 2051देखि अहिलेसम्म सुकुम्बासी समस्या समाधान आयोग, राष्ट्रिय भूमि आयोग र भूमि समस्या समाधान आयोग नाम बदल्दै 8वटा आयोग बनिसके। आयोग बन्ने तर काम नहुने स्थितिले सुकुम्बासी समस्या समाधान होला भन्ने नागरिकमा विश्वास हराएको छ। त्यसै गरी सरकारको नीति तथा कार्यक्रममा सन् 2045 अर्थात् अबको 20 वर्षमा कार्बन उत्सर्जनमा शून्यमा झार्न लक्ष्य लिएको छ। सडक र भौतिक निर्माणका कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कनमा वैज्ञानिक प्रणाली नअपनाएको कारण प्रदूषणको मात्रा बढ्दै गएको छ। सम्माननीय सभामुख महोदय, कालो बजारी कार्टेलिङ नियन्त्रण गर्ने, बजारलाई स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री बनाइने सरकारको नीति तथा कार्यक्रममा परेको त छ, तर बजार अनुगमन र नियन्त्रणको जिम्मा पाएका स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय लगायत सरकारका अरू निकायहरू मूकदर्शक भएका छन्, जसबाट गरिब तथा पछाडि पारिएका समुदायले लाभ लिन सकिरहेको देखिँदैन। त्यसै गरी ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वका स्थल विश्व सम्पदा सूचीमा समावेश गर्ने र संरक्षणका उचित प्रबन्धन गर्ने नीति कार्यक्रममा सधैँजसो राखिन्छ, तर त्यसका लागि बजेट र कार्यक्रममा पर्दैनन्। नेपाली भाषाको पहिलो शिलालेख दुल्लुको कीर्तिखम्ब संरक्षणमा सरकारको ध्यान जाओस् भनी यहीँबाट म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म यस आबको नीति तथा कार्यक्रममा पर्न नसकेका तर समेट्न आवश्यक रहेका केही मुख्य विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म प्रतिनिधित्व गर्ने दैलेख जिल्ला र कर्णाली प्रदेशमा नै घुमन्ते जीवन बिताइरहेका लोपोन्मुख राउटे समुदायको संरक्षण तथा जीविकोपार्जनका लागि कार्यक्रम ल्याउने कुरा यस नीति तथा कार्यक्रममा सम्बोधन नहुन दुःखद विषय हो। त्यसै गरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको मर्यादा र आत्मसम्मान सम्बन्धी कार्यक्रम छाउपडी प्रथा, देउकी लगायतका सामाजिक कुचलन हटाउने, बालविवाह अन्त्यका प्रभावकारी अभियान सञ्चालन गर्ने विषयहरू नीति तथा कार्यक्रममा नपरेको कारण अभाव र अपुरो लागेको छ। यी विषयमा सरकारको ध्यान जाओस् भनी आग्रह गर्न चाहन्छु। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रमा संयोजक, प्राविधिक सहायक र रोजगार सहायक कर्मचारीहरू कार्यरत रहेको अवस्था सरकारलाई जानकारी गराउन चाहन्छु, जसमा आगामी आबमा सरकारले प्राविधिक सहायक र रोजगार सहायकहरूको निरन्तरता नगर्ने सम्भावना देखिँदा देशभरिबाट लगभग 1506 कर्मचारीहरू बेरोजगार हुने अवस्था सिर्जना हुन जान्छ, जुन कुराको म स्मरण गराउन चाहन्छु। सरकारले रोजगार दशक मनाउने आन्तरिक रोजगारीमा जोड दिने उद्यमशीलता विकास गरी युवाहरूलाई स्वदेशमा रोजगारी दिने नीति तथा कार्यक्रम ल्याएको भए तापनि रोजगार सेवाकै कर्मचारीहरू बेरोजगार हुने कुरा देखिएकोले यस कुरामा सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, त्यसै गरी दैलेख लगायत देशैभरि गुठीको समस्याहरू रहेकोले त्यहाँका नागरिकहरूले अहिले पनि त्यहाँको जग्गाहरूलाई धितोहरूमा राख्न नसक्ने र उहाँहरूले पानी र बत्तीहरूको बिजुलीहरू चाहिँ जडान गर्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यसको चाहिँ धितो राखेर मात्रै कार्यहरू सञ्चालन गर्नुपर्ने अवस्थाहरू दयनीय अवस्था भएको कारणले त्यसलाई पनि यसलाई नेपाल सरकारले महत्त्वको साथ यसलाई पनि यो कामलाई अगाडि बढाउनको लागि पनि नेपाल सरकारसँग म जोरदार माग गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।